होइन, आज मेरो साथीहरू कता गएछन् हौ? भेट्छ नि आउँदैन आउँदैनन्। झन् यसो साथीहरू घुम्न जाऊँ भनेको केटाहरूको अत्तो पत्तो छैन। केटाहरू आफै प्लानिङ गर्छन् अनि आफै गायब हुन्छन्। यस्तो नि हुन्छ?
दाइ के भयो, किन एक्लै एक्लै बोल्नु भएको?
फेरि हलुवा बाल्ला हुन आए। होइन, म जेसुकै गरौँ तँलाई के बाल मतलब? अन्त ठुलो मान्छे बोलिरहेको भएन त किन बिच्चा बोलेको? उता साइड लाग, ठुलो कुरा गरिदिएछ यार।
दाइ तपाईँ मसँग किन रिसाउनु भएको? मैले के भनेको छु र?
त होइन बोल्दा उता बच्चा यार के कुरा गर्दैन नि यार।
दाइ कता जान लाग्नु भएको?
होइन, म जस्तो जानु त किन चाहियो बच्चा। हिजो एउटा केटालाई फ्रेन्ड्स पठाएको मरि गएको गएन। होइन भयो भने कति आइगयो हेरौँ न कसा भएको रहेछ। म मरिगयो क्यान्सल गरिदिने गरेँ। फोन पो आयो, कसको फोन? साथी अरे। ल हिजो कुरा गरेको बल्ल आज फोन गरेर भन्छ। हेलो, अँ भन साथी, के अरे घुम्न जाने रे? कहाँ जाने? ए तिमीहरू त्यहीँ बस म आइहालेँ ल।
दाइ कता जान लाग्नु भएको?
खै कहाँ जान्छु जान्छु, त त छोरी भएन, आफू त छोरा मान्छे, त्यही भयो भने त किन चाहियो? अब म जसै जाऊँ, चुपचाप त्यहाँ घर कामहरू बस। ल अहिले म गएँ।
ल ल, जहाँ गए नि राम्रोसँग जानु।
त नबोल त, म जहाँ गएँ नि जसरी गएँ नि म जान्छु, त के थाहा? भोलि बोल्दो रहेछ। हिजो साथीहरूसँग घुम्न गएर हुने नहुने सबै खाइएछ क्या हो, मरिनेमा मरिन्छ क्या हो।
दाइ के भयो, सन्चो भएन?
टाउको पनि दुखेको छ नि, हल्का ज्वरो नि आएको छ।
ओहो दाइ, हजुरलाई ज्वरो आएको रहेछ, तात तात हुनुभएछ। ज्वरो आएपछि घर बस्नुहुन्न, अस्पताल जानुपर्छ।
भयो भयो जान्न, जहाँ हिँड्न सक्नु परेन, आफै सन्चो हुन्छ।
यसरी बस्नुहुन्न कि दाइ, झन् ज्वरो आउँछ, अस्पताल जानुस्, औषधि खाएपछि निको भइहाल्छ नि।
जान्न भयो, म हिँड्न सकेको छैन।
त्यसो भए एकछिन रुक्नुहोस्, म पानीपट्टि लगाइदिन्छु।
भयो भयो छोड्दे, तँलाई के दुःख दिनु, आफै सन्चो हुन्छ।
के दुःख हो र, एकछिन है।
अन्त ठुलो मान्छे बोलिरहेको भएन त किन बिच्चा बोलेको? उता साइड लाग, ठुलो कुरा गरिदिएछ यार। कहाँ जान्छु जान्छु, त त छोरी भएन, आफू त छोरा मान्छे, त्यही भयो भने त किन चाहियो? अब म जसै जाऊँ, चुपचाप त्यहाँ घर कामहरू बस। ल अहिले म गएँ।
पट्टि ननिकाल्नुहोस्, ज्वरो आफै हट्छ।
माने बहिनी, मैले तँलाई माने, तँलाई मैले कति गाली गरे पनि होला, पिटे पनि होला। म अबदेखि तँलाई कहिले यस्तो गर्दिनँ। मलाई माफ गरिदे बहिनी, मलाई माफ गरिदे, त मेरै बहिनी होस्।
त्यस्तो कुरा नगर्नुहोस् दाइ, हिजो अस्ति जे भयो त्यो सबै बिर्सिनुहोस्, हामी मिलेर बस्नुपर्छ, हामी त दाजु बहिनी हौँ नि।
बहिनी, अबदेखि तेरो दाइले यस्तो गल्ती कहिल्यै गर्दैन। अबदेखि तेरो दाइले तँलाई धेरै माया गर्नेछ। बिहानदेखि आएर यहाँ बाँदर कुरेको छु, एउटा बाँदर आउँदैन। बरु मान्छेको पेटमा भोक लागिसक्यो यार। अब म उता भान जाम भने यता मकै बाँदरले सर्वस्व पार्दैन। अब मान्छेको पेटमा भोक लागिसक्यो, अब के गर्ने त? होइन, यो आमाले यत्रो बेरसम्म घरमा के गरेर बस्नुपर्छ? अब दाइलाई भोक लाग्यो भनेर बहिनीलाई खाना दिएर पाल्दिन पठाउनु पर्दैन, झलक छ। त्यो पनि मान्छेले भन्छन् छोराछोरीमा कुनै भेदभाव छैन, दुवै बराबर भन्छन्। यो त सबै एउटा देखावटी मात्रै हो। के कुरा गर्नु हौ, कुरा गर्यो कुरैको दुःख। ए त्यहाँले खाना दिएर के भयो त? भोलि पर्सि यही मकै पाक्ला, यही मकै खाम्ला।
दाइ बारीमा बाँदर कुर्दा कुर्दा भोकाइसक्नु भयो होला। म भने आउन ढिलो गरेँ, दाइले मलाई कति गराउनु भयो होला। होइन भयो, छिटो गरेर जानु पर्यो।
खानु नि पिउनु नि लै लै कुमकुरमा चिनो भनेर भन्थ्यो पहिला बुढापाकाहरूले, अहिले यहाँ आफूलाई पर्दछ। खै त यार कोही नै आउँदैन नि त। मान्छेको यहाँ पेटा मुसो दौडिसक्यो, खै कोही पनि आवाज त मानिनँ मैले। होइन, यो पछि खदा गर्ने को हो? ए महाराजज्यू आइयो?
अँ आयो नि, हजुरलाई गाह्रो हुन्छ भनेर।
ए भनेपछि तिमीलाई मेरो नि माया लाग्छ? ल त्यसो भए ठिक छ। अनि महारानीज्यूले जुवार गरिबक्स्यो?
गरिसके। हजुरलाई चाहिँ आमाले बोलाउनु भएको छ खाना खान गइस्यो।
के अरे गइसक्यो अरे, तैँले भन्न पर्छ? तँसँग म आफै गइहाल्छु नि। निकै जान्ने हुँदो रहेछ यार। ल एउटा कुरा सुन, म यहाँ बसिन्जेल बादलले मकै च्यातेको पनि छैन र छोयो नि छैन। अब त हुँदा च्यात्यो छोयो मलाई केही मतलब छैन है। ए रुख, त्यही पनि म यसो मकै हेर्छु, जरादेखि टुप्पास हेर्नु पऱ्यो नि। ल बादल यतापट्टि छैन छैन, अहिलेसम्म बादलले मकै देखेको पनि छैन होला। अब त हुँदा आएर मकै च्यात्यो नि मलाई केही थाहा छैन। ल खचेट म गएँ।
म हेरिहाल्छु नि बाँदर राम्रोसँग।
ल खाना त खाइयो, बरु त्यो नानीले बाटोतिर के पो गरिछ, बादलले मकै खायो कि? ल अब यहाँ भुलेर बसेर न, अब जान पर्यो।
बाँदरले मकै खाइदियो, अब म के गर्ने? अब मैले आमा र दाइलाई के भने?
होइन, यहाँ के को रुवाबासी हो? बादलले मकै छ कि मान्छे? होइन, यो आवाज त पक्कै मेरो बहिनीको। ओइ ओइ के भयो? ओइ खै के भयो? मछली टोक्यो?
होइन दाइ,
अलिकति सर्पले टेक्यो? खै सर्प खै खै गइहाल्नुपर्छ
होइन के दाइ,
भनेपछि बादलको बारे खै कहाँ खै कहाँ खै कहाँ गइहाल्नुपर्छ।
मलाई होइन दाइ, मकैलाई, मकैलाई।
अनि कसलाई त? कसलाई? के भन्छ यो? एकछिन एकछिन, नरो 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 नरो। अनि त्यत्रो बादल ल्याएर मकै खान्छ, जाऊ बादल धराउन सकिनस्?
दबाउन गएको त हो नि, उल्टै मलाई गोपान आयो, म त भागेँ।
त यता नि भरे मैले आमाको गाली खाने, बरु आमालाई के पो भन्ने ल।
मलाई के थाहा नि।
चुप। ह्यात्तेरिका।